हामीले कुनै दुर्गा प्रसाई खोजे होइन, केशरबहादुर विष्ट खोजे होइन, राजेन्द्र लिङ्देन खोजे होइन। हामीले राजतन्त्र, राजतन्त्रभित्र राजा ज्ञानेन्द्र नै खोजेको कारणले गर्दा हामीले गुनासो पोख्ने र हामीलाई छाया दिने सुरक्षाको ठाउँ त बन्नु पर्यो नि। त्यसपछि राजाले हिजो दिएको अभिव्यक्ति अनुरूप आफ्नै टाउकोमा त्यो अभिव्यक्ति अर्कोबाट फर्केर नआओस् भन्नको लागि अब राजा ज्ञानेन्द्रले हिजो जे अभिव्यक्ति दिनुभएको छ, नयाँ वर्षको रूपमा पनि अर्को अभिव्यक्ति लिएर आउन पाइएन। आजदेखि हिजै त्यो बोलेको मिनटदेखि राजाले सोच्नु भएको छ कि छैन भन्ने कुरामा चाहिँ हामी आम पब्लिकले राजा आउनुपर्छ पनि भन्छौँ। धेरैको म कुरा बुझ्छु, कसैले पनि राजा भेट्न जान नपाउने, बोल्न जान नपाउने, आफ्ना राय सल्लाह लिन नपाउने, राजाले दिन नपाउने, एकअर्कामा भेट नहुने, राजा एक ठाउँबाट बोलिदिने, हामी यताबाट चिच्याइदिने, हामी के बोल्छौँ, राजाको हितमा बोल्छौँ या राजाको हित विपरीत बोल्छौँ, हामी नबुझी बोल्ने, हामीले बोलेका अभिव्यक्तिले राजालाई असर गर्दैछ कि भोलि इमेज डाउन गर्ने हो कि त्यो पनि हामीलाई थाहा छैन। न कहीँबाट प्रशिक्षण छ, न कहाँबाट राजाले रुचाएको परिचालित ग्रुप छ। हामी सडकमा बोल्दा बोल्दै सकिसक्यौँ। गणतन्त्रवादीहरूले अनेक लान्छना लगाएर हामीलाई थुन्दै कतिलाई जेलमा पुर्याए, कतिलाई डिप्रेसनका ट्याब्लेट खान बाध्य बनाए, कतिलाई मुद्दा मामिलामा अदालत भर अल्झाए, कति आत्महत्या गरेर गए। तर पनि अहिलेसम्म राजतन्त्रवादीको नाममा आएका कुनै पनि शक्तिहरू सङ्कलन गर्न, शक्ति सञ्चितीकरण गर्न दरबारले पनि सकेको छैन। यो कुरामा भोलि के भएर जाला भन्ने कुरामा अब पनि राजाले यति अभिव्यक्ति दिएर हामी कसका पछाडि हिँड्ने त? आजसम्म हामी हरेक राजतन्त्रवादीहरूले अब भनौँ न दुर्गा प्रसाई हुनुहुन्छ, केशरबहादुर विष्ट हुनुहुन्छ, सागर थापा हुनुहुन्छ, राजेन्द्र लिङ्देन हुनुहुन्छ, लगायतका हरेक पात्रहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले खोजेको होइन नि त, र उहाँहरूको दोष पनि छैन र हामी कसकामा जाने भन्ने कुरा पनि होइन। हामीले खोजेको पनि राजा हो, उहाँहरूले खोजेको पनि राजा हो। मुख्य खोजेको राजतन्त्रात्मक व्यवस्था हो, त्यो भित्र पनि ज्ञानेन्द्र राजाको टाउको नै खोजेको अहिले। अनि अहिले राजा हुँदा हुँदै यो राजतन्त्रको माहौल आएन भने अहिले अब उमेरले पनि बुढो पाको भइसक्नुभयो, राजतन्त्र आएन भने फेरि जनताले आवाज झिक्लान् भन्ने त्यति पात्रमा पनि हिजो उहाँ चाहिँ एउटा अनुभवी भइसकेको व्यक्ति, सबै जनताले रुचाइसकेको व्यक्ति, एकपटक सत्ता सञ्चालन गरिसकेको दुईपटक व्यक्ति भएको कारणले हामीले खोजेको राजा ज्ञानेन्द्र। तर उहाँलाई कसैले पनि बिन्ती पत्र चलाउन जाने बाटो पनि नहुने, भेट्छु भन्नेको बाटो पनि नहुने, दुखी पीडितहरूले गणतन्त्रले त हामीलाई रुवायो, हामीले न्याय पाएनौँ, हामी पीडित भयौँ भनेर एउटा पीडा पाउन जाने ठाउँ पनि नपाउने। जस्तै पहिले भनिन्थ्यो नि राजतन्त्रात्मक व्यवस्थामा, पञ्चायती व्यवस्थामा पीडितहरूले कहीँबाट न्याय नपाएको खण्डमा दरबारमा बिन्ती पत्र चढाउन जाने भन्ने चलन थियो। आज पनि त्यो बिन्ती पत्र चढाउने जस्तो ठाउँ बनाइदिनु पर्थ्यो, एउटा छाया सरकार जस्तो अब चलाइदिनु पर्छ राजाले कि पीडितहरू यिनी बाध्य भएर जुनसुकै अवस्थामा पनि गणतन्त्रवादीहरूको अफिस ढोग्न जानु बाध्य भएको छौँ हामी। चाहे कुटोस् चाहे मारोस्, कुटे पनि मारे पनि आफ्नै आमा जाति भने जस्तो त्यही गणतन्त्रवादीकोमा गइदिनु परेको छ। न्याय पाएको छैन। जो राजतन्त्र वैदिक सनातन हिन्दू राष्ट्रको लागि, राष्ट्र राष्ट्रियताको लागि बोल्छौँ, त्यो चाहिँ सबै जेल नेलमा र मुद्दा मामिलामा जानुपर्छ भने हामी नै मनभित्र प्रश्न खड्किसक्यो कि हामी यति दुःख पाउँदा हामीलाई एउटा सहारा हुँदैन, सुरक्षा हुँदैन, हामीले गुनासो पाउने ठाउँ हुँदैन भने हामीले चाहिँ किन खोजेको राजतन्त्र भन्ने जस्तो भइसक्यो भनेपछि त राजतन्त्र परिवारले एउटा त्यो व्यवस्था मिलाइदिनु पर्यो कि हामीले कुनै दुर्गा प्रसाई खोजे होइन, केशरबहादुर विष्ट खोजे होइन, राजेन्द्र लिङ्देन खोजे होइन, हामीले राजतन्त्र, राजतन्त्रभित्र राजा ज्ञानेन्द्र नै खोजेको कारणले गर्दा हामीले गुनासो पोख्ने र हामीलाई छाया दिने सुरक्षाको ठाउँ त बन्नु पर्यो नि। त्यसपछि राजाले हिजो दिएको अभिव्यक्ति अनुरूप आफ्नै टाउकोमा त्यो अभिव्यक्ति अर्कोबाट फर्केर नआओस् भन्नको लागि अब राजा ज्ञानेन्द्रले हिजो जे अभिव्यक्ति दिनुभएको छ, नयाँ वर्षको रूपमा पनि अर्को अभिव्यक्ति लिएर आउन पाइएन। बिचमा एक्सन चाल्नु पर्यो, के के गर्नुभयो, हामीले के के गर्यौँ देख्नु पर्यो जनताले। भोलि केपी ओली लगायतका पात्रहरू, गगन थापाहरू सदनभित्र गएर हिजो आउँछु भन्दै थियो नि, खोइ कहाँ गयो त्यो भन्ने दिन नआओस्। हामी बाटामा हेर्दाखेरि तेरो राजा आउँछु भन्दै थियो, खोइ कहाँ गयो भनेर हामीले उहाँ बोलेका अभिव्यक्तिहरूको जवाब दिनु नपरोस्। त्यसको लागि हामीले राजा चाहेका हौँ, राजा आउनुहोस् भनेका हौँ। राजा जनताले ल्याउने होइन रहेछ, राजा आफै आउने हो रहेछ। जनताले ल्याउन चाहेको बेला आइदिनु भएको भए त जनताले त 10-15 वर्ष भइसक्यो, सबैले राजा आउनु पर्यो, राजा चाहियो नै भनेको छ, तर राजाले आउँछु भन्नुभएको थिएन, बल्ल आउँछु भन्नुभयो। यो खुसीको कुरा छ। तर राजाको अभिव्यक्ति सुनेर हामी 4-5 दिन खुसी हुन्छौँ, उत्साहित हुन्छौँ। कतिजना उचालिनु भयो, कतिले पत्रकार सम्मेलन गर्यो, कतिले के गर्यो। भोलि हात्ती आयो हात्ती आयो फुस्सा भयो भने के गर्ने हामीले भन्ने कुरामा चाहिँ अब चाहिँ राजा नै सचेत भइदिनु पर्यो कि आउने दिनमा एक्सनमा उहाँले दिएको अभिव्यक्तिलाई व्यवहारमा उत्रिनु पर्यो। राजा बोल्नु धेरै ठुलो कुरा थियो, तर राजा भनेको हाम्रो नेपालको राजा ज्ञानेन्द्र श्री 5 वीरविक्रम शाहदेव ज्ञानेन्द्र जो हुनुहुन्छ उहाँ एउटा विश्वको दुर्लभ व्यक्ति हो। अहिले वैदिक सनातनीहरूको लागि एउटा मात्रै हिन्दू सम्राट हो विश्वमा। त्यो भएको कारणले राजा बोल्नु, राजाको सानो कुरालाई पनि दुई वाक्य भए पनि विश्वले ठुलो रूपमा हेरेको हुन्छ, जनताहरू उत्साहित भएका हुन्छन्, सबै पीडित छौँ है। राजाको दुर्लभताको कारणले उहाँका अभिव्यक्तिहरू अहिले मात्रै होइन, दसैँको शुभकामनामा पनि, गत वर्षको नयाँ वर्षको शुभकामनामा पनि चर्चितै भएका हुन्। तर 5 दिन अभिव्यक्ति आउने, तर्साउने, अनि यिनै गणतन्त्रवादीहरूले भूत भन्ने, तर्साएको कारणले भूत भन्ने, तर भूत चाहिँ आएर एक्सनमा नजाने, उनीहरूलाई नखाइदिने हो भने त काम लागेन नि त। त्यो भएको कारणले अब हामीले चाहेको राजतन्त्र, राजा बोल्नु भएको छ, अराइदिनुहोस्। हरेक व्यक्तिहरूको एक एक ठाउँमा भूमिका हुन्छ। हिजो ज्ञानेन्द्र शाही कसरी बोल्नुभयो, दुर्गा प्रसाई जसरी बोल्नुभयो, केशरबहादुरले जस्तो अभियान चलाउनु भयो, राजेन्द्र लिङ्देनले जति दुःख गर्नुभयो, आफ्नो ठाउँबाट आफ्नो बुद्धि विवेकले गरेको दोष कसैलाई लगाउनु ठाउँ छैन। तर ती हरेक शक्तिलाई समेट्नको लागि अब अहिले हेर्नुहोस्, यो स्वागत नेपाल जस्ता व्यक्तिहरू पनि बोल्न थाल्नु भएको छ, बालकृष्ण नेउपाने, विष्णु भट्टराई जस्ता अधिवक्ताहरू बोल्दा बोल्दै राजा नआइदिएर बुढा भइसक्नुभयो, उहाँहरूले बोल्न नसक्ने अवस्थामा, घाँटी बिग्रिने अवस्थामा हामी पनि गइसक्यौँ। हामी पनि हाम्रा अभिव्यक्ति पनि सस्ता र फित्तला भइसके। यो बेलासम्म राजाले कहिल्यै आफ्नो मन खोल्नु भएको थिएन। तर अब अहिले हेर्नुहोस्, डाक्टर जगमान गुरुङ, डाक्टर भीमार्जुन आचार्य, डाक्टर भीम रावल जस्ता, गङ्गा चौधरीहरू जस्ता व्यक्तिहरू, पत्रकारको तर्फबाट युवराज घिमिरे जस्ता व्यक्तिहरू, रमा सिंह दिदी जस्ता व्यक्तिहरू, कलाकारको तर्फबाट सम्पूर्ण व्यक्तिहरूले साथ दिएको बेलामा राजाले सबैलाई यी पनि आफ्नो ठाउँको एउटा भूमिका भएका व्यक्तिहरू नै भनेर 3 करोड जनताभित्र चाहिँ माइतीघर मण्डलामा बलात्कारमा परे भनेर चिच्याउँदै गरेकी एउटी चेली पनि राजतन्त्र ल्याउनको लागि एउटा इलिमेन्ट बन्न सक्छिन्। राजतन्त्र भएको भए बलात्कार हुने थिएनन्, यी भेडा बाख्राहरू बेवारिसे हुने थिएनन्, यी कुकुरहरू जुन सडकका भुस्या कुकुरहरू छन् राजतन्त्र भएको भए ती पनि संरक्षित हुन्थे, यी गाई बाछाहरू पनि संरक्षित हुन्थे भन्ने ती हरेक व्यक्तिहरू जुन सडकमा छन्, जुन सदनमा छन्, ती सबै राजतन्त्र ल्याउनका लागि एक एकवटा अंश हुन्। तिनीहरूलाई समेटेर, त्यस्ता घटनाहरूलाई समेटेर राजाले आउने दिनमा सम्पूर्ण पीडित जनताहरूको गुनासो सुनाइ गर्ने र देश हितमा, राष्ट्रहितमा बोलेका व्यक्तिहरू गणतन्त्रले जसरी दमन गरेर जेल नेल गराउँदैछ तिनीहरूलाई संरक्षण गर्ने ठाउँ, हेर्ने ठाउँ नबुझिकन नराखिकन बाहिर हो हल्लाको भरमा हामीलाई विभिन्न लान्छना लगाइँदा नराम्रा चरित्र हत्या गरेर मुद्दाहरू चलाइदिँदाखेरि फलाना फलाना व्यक्तिहरू चरित्रहीन हुन् भन्ने तरिकाले दरबारभित्र बस्ने, कसैसँग सम्पर्कको माध्यम पनि नबन्ने, गरी हेर्छौ भन्नेले पनि सम्पर्कको माध्यम नपाउने र भित्रबाट पनि यसो गर है भनेर एउटा मूल सडक नदेखाइदिने हो भने भोलि राजाले बोलेको अभिव्यक्ति उहाँकै लागि भारी बन्न जान्छ र हाम्रा लागि झनै भारी बन्न जान्छ। आजसम्म त हामीले पहल गर्यौँ, राजा बोल्नु भएको छैन, उहाँको इच्छा छ कि छैन भनेर हामी भन्न पाएका थियौँ, त्यो भोलि हामीले पनि भन्न नपाउने अवस्था आउने भयो। त्यसैले यो उहाँको अभिव्यक्तिमा राजाले एकदमै संवेदनशील भइदिएर अहिलेको विश्वको माहौल पनि अमेरिकाबाट डोनाल्ड ट्रम्पले पनि नेपालका यी गद्दारहरूलाई भ्रष्ट भनिसकेको अवस्था, नेपालमा सङ्घीयता ल्याउनको लागि अमेरिकाबाट अमेरिकाकै शासकले थाहा नपाइकन 2-3 अर्ब 4-5 अर्बका खर्च भएका अवस्था, धर्मनिरपेक्षताको लागि विदेशी डलरहरू खर्च भएका अवस्थाहरू हेरेर पनि राजा खोजेको छ। राजाले भन्नुभएको थियो हिजो एउटा अभिव्यक्तिमा, कद झुकेर कसैको कद सानो हुँदैन भन्नुभएको थियो। राजाले जुन भन्नुभयो, मैले सजिलै तिमीहरूलाई झुकेर दिँदै, मेरो जे सत्ता दिँदै, त्यसै गरी तिमीले पनि मलाई दिन सक्छौ भन्ने खालको अभिव्यक्ति जुन दिनुभयो। तर राजाले जुन तरिकाले देश र जनताको हितमा उनीहरूले काम गर्छन् कि भनेर दिएको, उहाँले कद सानो पारेर दिएको कुरालाई उनीहरूले त्यसै गरी फर्काइदिन्छन् भन्ने छैन। त्यही भएर राजाले देलान् हो हिजो तपाईँबाट लिएका थियौँ लानुहोस् भनेर मैले दिए जस्तै गरी फर्काउलान् भनेर आशा गरेर नबसिदिनुहोस्। र अर्को विशेष कुरा के भने हामी आज आम पब्लिकले, आम नेपाली, राष्ट्रवादी नेपालीले खोजेको चाहिँ यिनै प्रचण्ड, शेरबहादुर, बाबुराम भट्टराई, केपी ओली जस्ता पात्र नै भोलि देशका शासक बन्ने र राजालाई गद्दीमा मात्रै राख्ने खोजेको होइन। हामीले खोजेको व्यवस्था भनेको निरङ्कुश राजतन्त्र खोजेको, जो देशका हितमा निरङ्कुश थिएन तर राष्ट्रको हितमा निरङ्कुश थियो, तर जनताका लागि निरङ्कुश थिएन भन्ने कुरा हामी कहाँबाट प्रश्न पार्न सक्छौँ भन्दा जसले हिजो राजतन्त्र भोगेको छ त्यसले राजतन्त्र मात्रै खोजेको छ, जो राजतन्त्र आउनु जानुभन्दा पछि जन्मियो त्यसले मात्रै गणतन्त्र खोजेको छ भनेपछि राजतन्त्र भोगेका व्यक्तिले राजतन्त्र खोज्नु भनेको त त्यो व्यवस्था राम्रो रहेछ नि त। त्यो इतिहास पनि पढ्न सकिन्छ। उद्योग कल कारखाना थियो, देशमा विकास थियो, अन्तर्राष्ट्रिय जगतमा नेपालको इज्जत उच्च थियो भनेपछि हामीले राजतन्त्र त्यस्तो चाहियो कि आज नेपाली जनताहरू मागी खान गएका देश खाडी मुलुकको जस्तो राजतन्त्र चाहियो, राजाको डिक्टेटरसिप चल्ने चाहियो, राजालाई राखेर नेताहरू बहुदल र विदेशीले परिचालित गरेका नेताहरूको डिक्टेटरसिप चल्ने राजा होइन। हामीलाई विक्रम सम्वत 2019 को जस्तो राजा चाहियो, 17 को जस्तो राजा चाहियो। त्यस्तै तरिकाले आएर चाहिँ आज जसले उहाँबाट सत्ता खोसेर यो देशलाई यस्तो भुमरीमा दलदलमा फसाए, अत्याचार, हत्या, बलात्कार, चोरी, डकैती, भ्रष्टाचारमा फसाए, ती व्यक्तिहरूको सम्पत्ति सबै जफत गरेर हिजो जसरी राजाको परिवार मारेर राज परिवारको सम्पत्ति ट्रस्टमा राख्ने काम गर्यो, त्यसै गरी यी राष्ट्र मार्ने नेताहरूको सम्पत्ति हडपेर यिनीहरूलाई आजीवन कैद गरेर यिनीहरूको सम्पत्ति ट्रस्टमा राख्न सक्ने राजा चाहियो। मूर्ति मात्रै राजा नआउनु होला र उहाँले यस्तै खालको अभिव्यक्ति दिनु होला। आज आम नेपाली जनताले चाहेको राजा भनेको दलको खेलाउना होइन, बहुदलको खेलाउना राजा होइन। बहुदल नभएको आम 3 करोड जनता एकै झुन्डमा राष्ट्रहितमा उभिने निर्दलीय व्यवस्थाभित्रको शक्तिशाली राजा चाहियो। त्यो भयो भने मात्रै राजा आएर देश बचाउन सक्नुहुन्छ। त्यसकै लागि पहल गर्नुहोस्। आम जनताले बहुदलमै भित्र यही भित्र आउँदाखेरि एमाले काङ्ग्रेस माओवादीलाई फकाउँदै पो म आउन पाउँछु कि जनता पनि त्यतैको छ कि भन्ने होइन। सबै जनताले देश सकिएको कारणले निरङ्कुश राष्ट्रको हितमा निरङ्कुश राजा खोजेको, राजा डराउनु पर्दैन। हामीलाई आदेश दिनुहोस्, हामीले के गर्नुपर्छ। सबैलाई हिजो गरेका, मैले अघि पनि भने, कुनै बौद्धिक व्यक्तिहरू, विवेकशील भनिएका पढे लेखेका व्यक्तिहरू आज सडकमा नदेखिएका, राजाका मनभित्र पसेका कोही व्यक्तिहरू होलान्, ती भोलि राजतन्त्र आएपछि सदनभित्र राजाका सहकर्मी होलान्, सहयोगी होलान्, तर सत्ता परिवर्तन गर्न, व्यवस्था परिवर्तन गर्न सडकमा आउनको लागि हामी जस्ता झुम्राहरू नै काम लाग्छौँ भोलि हेर्नुहोस्। त्यही भएर कोही चिप्लो बोल्यो, कोही राम्रो बोलेन, वेट लस बोल्यो होइन, सबै हाम्रा इलिमेन्ट हुन्, 3 करोड जनता हुन्। हामीले बोल्नका लागि प्रशिक्षण दिएनौँ, त्यो भएर उनीहरू गलत बोले होला, कोही बोलेको कारणले राजतन्त्रको बेइज्जत पनि भयो होला, कोही बोलेको कारणले राजाहरूलाई लागेका नराम्रा दागहरू सफाइ पनि भयो होला, फेसबुक आदि इत्यादिबाट लागेका दागहरू राजाहरूले जवाब दिँदै हिँड्ने अवस्था थिएन, त्यसमा हामी जस्ता बोलेर जवाब दिउँ होला। ती सबै कुरालाई राजाले मनन गरेर शिरोधार्य गरेर दुई चारजना झुन्डा, दुई चारजना आइसियोस् खाइसियोस्, बोली बक्सियोस्, जिउनार गरी बक्सियोस् भन्ने व्यक्तिहरू मात्रै होइन, आम 3 करोड जनताको साझा व्यक्ति भएर हामीलाई एउटा मूल सडक राजाले एक महिनाभित्रमा खनिदिनु भयो भने आउने नयाँ वर्षमा राजाले दिएको विज्ञप्ति सबैका लागि मान्य हुनेछ। यसमा राजा बिल्कुलै सचेत भइदिनुहोस् कि अबको जिम्मेवारी हाम्रोभन्दा राजाको काँधमा ठुलो भइसक्यो। हामीले केही गर्न पनि सक्दैनौँ, गर्न सक्ने राजाले नै भनेर खोजेको हो र राजाले यति गर्नुभयो भने आउँदै दिनमा हामी सबै छौँ, सबैलाई समेट्न राजाले नै गर्नुहोस्। यो कसैले पनि म समेट्छु भनेर सकिँदैन, यहाँ आफ्नो तरिकाले आइएको छ, सबैलाई म ठुलो भन्ने छ, तर सबैले खोजेको राजा भएको कारणले राजाले देखाइदिएको मूल बाटोमा अवश्य हामी सबै हिँड्नेछौँ। हामीले देखाएको बाटोमा कोही पनि आउनेवाला छैन। त्यसैले एकताको पलभन्दा अन्य हामीले गर्नुभन्दा राजाले गरिदिनुहोस् भन्ने कुरा म यहाँबाट व्यक्त गर्दै बिदा हुन चाहेँ। हस्, नमस्कार, धन्यवाद।